नमस्कार साथीहरू, नेपालको राजनीतिमा नयाँ इतिहास रचिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जितसँगै बालेन शाहले आउँदो चैत्र 13 गते शुक्रबार प्रधानमन्त्रीको शपथ लिने तयारी गरे। यो समारोहलाई सांस्कृतिक रूपमा निकै भव्य बनाइँदैछ, जहाँ सातवटा शङ्ख एकैसाथ बजाइनेछ र 108 जना बटुक तथा 16 जना बौद्ध भिक्षुहरूले शान्ति पाठ गर्नेछन्। ठिक दिउँसो 2:15 बजे बालेनले सिंहदरबार पुगेर आफ्नो कार्यभार सम्हाल्नेछन् भने जसले युवा नेतृत्वको नयाँ युगको सुरु। यो केवल एउटा शपथ मात्र होइन, यो देशप्रतिको जिम्मेवारी, विश्वास र परिवर्तनको सुरुवात हो। बालेन शाहको नेतृत्वमा हामी सबैले एउटा नयाँ नेपालको सपना देखिरहेका छौँ, जहाँ विकास, पारदर्शिता र जनताको आवाजलाई प्राथमिकता दिइन्छ। देशका हरेक नागरिकको आशा र भरोसालाई साथमा लिएर अगाडि बढ्ने यो यात्रा सफल होस् भन्ने कामना छ। नेपाल अझ सुन्दर र समृद्धि र आत्मनिर्भर बनोस्, यही हाम्रो शुभेच्छा र प्रार्थना। अब समय आएको छ नेपाल बदलिने, आशा फेरि पलाउने र जनताको विश्वास जित्ने। नयाँ यात्राको सुरुवात, नयाँ नेपालको सङ्केत। देशले धेरै आशा बोकेको छ, धेरै सपना देखेको छ। आजको यो कदमले ती सबै सपनालाई बाटो देखाओस्। जनताको मुहारमा मुस्कान ल्याउने, दुःखलाई कम गर्ने र उज्यालो भविष्य बनाउने यो प्रयास सफल होस् नेपालकै लागि। परिवर्तन एकै दिनमा आउँदैन, तर एउटा सानो कदमले ठूलो इतिहास लेख्न सक्छ। आजको यो शपथले भोलिको समृद्ध नेपालको ढोका खोलोस्। हामी सबैको साथ, विश्वास र मेहनतले देशलाई नयाँ उचाइमा पुर्याओस्।